12 वर्षदेखि युरोपेली आकाशमा प्रतिबन्ध खेपिरहेको नेपालले अन्तत युरोपलाई कडा चेतावनी दिएको छ। युरोपेली युनियन ईयूले उड्डयन सुरक्षा सूची कालो सूचीबाट नहटाएपछि नेपालको पनि सहनशीलताको पारो नाघेको छ। यसको बदला स्वरूप अब नेपाल नागरिक उड्डयन प्राधिकरणले युरोपेली वायु सेवालाई नियन्त्रण थालेको छ। नेपालको हवाई उड्डयन सुरक्षा सन् 2013 अगाडिको अवस्थाबाट सुधार भइसक्दा र पटक पटक कालो सूचीबाट हटाउन गरेको आग्रहलाई ईयूले बेवास्ता गरेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले युरोपेली वायु सेवालाई नेपाल आयातमा नियन्त्रण गर्ने नीति लिएको हो। प्राधिकरणले युरोपेली कम्पनी एयरबसबाट माउन्टेन एयर, अल्टिच्युड र एयर डाइनेस्टीले ल्याउन लागेको हेलिकप्टरलाई रोकेको हो। उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूलका अनुसार प्राधिकरणले नेपालका वायु सेवालाई अब एउटै कम्पनीका मात्रै नभएर फरक कम्पनीको जहाज ल्याउन प्रोत्साहन गर्ने नीति लिन लागेको हो। नेपालमा अधिकांश एयरबस कम्पनीका हेलिकप्टर र युरोपेली जहाज निर्माता कम्पनी एटीआरको जहाज उडिरहेका छन्। पछिल्लो समय युरोपेली कम्पनीका जहाजमा प्राविधिक समस्या धेरै देखिन थालेको र ती कम्पनीका जहाजको मोनोपोली भएकोले अब उड्डयन प्राधिकरणले युरोपेली बाहेकका कम्पनीको जहाज ल्याउन प्रोत्साहन गर्ने र युरोपेली कम्पनीका जहाजलाई निरुत्साहन गर्ने नीति लिने भएको हो। उक्त नीतिको ड्राफ्ट तयार भएको छ भने प्राधिकरणले निर्णय लिन मात्रै बाँकी रहेको उनले जानकारी दिए। सन् 2013 देखि ग्लोबल सेफ्टी स्ट्यान्डर्ड 60% भन्दा कम हुने वायु सेवालाई उड्डयन सूचीमा राखेर सुधारको मौका दिने भन्दै अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओ नेपाललाई पनि उक्त सूचीमा राखेको थियो। त्यति बेलैदेखि ईयूले पनि नेपाललाई सेफ्टी लिस्टमा राखेको थियो। नेपालको त्यति बेला सेफ्टी स्ट्यान्डर्ड 55% मात्रै थियो भने यसलाई सुधार गरेर सन् 2017 पछि 66% पुगेको भन्दै आइकाओले सेफ्टी लिस्टबाट हटाएको थियो। तर ईयूले भने अहिलेसम्म नेपाललाई सेफ्टी लिस्टबाट हटाएको छैन भने उड्डयन सुरक्षा सुधारमा भन्दा पनि उड्डयन राजनीति गर्न लागेको भन्दै प्राधिकरणले युरोपेली वायु सेवाको नेपालमा हुने आयात नियन्त्रण गर्न खोजेको दावी गरेको छ। युरोपियन कमिसनबाट उडान सुरक्षा चासोमा परेसँगै नेपाली वायुसेवा कम्पनीलाई युरोपको आकाश प्रयोगमा लागेको प्रतिबन्धले लामो समयदेखि निरन्तरता पाइरहेको छ। नेपाली वायुसेवा कम्पनीको सुरक्षा अवस्था कमजोर हुनुको साथै नेपालमा उड्डयन क्षेत्रको नियामक निकाय र सेवा प्रदायक निकायको रूपमा एउटै संस्थाले काम गरिरहेको भन्दै युरोपियन कमिसनले सन् 2013 देखि नेपाललाई उडान सुरक्षा चासोमा राख्दै आएको छ। तर प्राधिकरण नेतृत्व भने नियामक र सेवा प्रदायक टुक्र्याउन नहुने पक्षमा छ। प्राधिकरणका प्रबन्ध निर्देशक प्रदीप अधिकारी नेपालको हवाई सुरक्षामा सुधार हुँदाहुँदै पनि नेपाली वायुसेवालाई युरोपेली आकाशमा रोक लगाइएको भन्दै ईयूसँग असन्तुष्ट छन्। आफूमाथि ईयूकै कारण हवाई सुरक्षाका विषयमा बारम्बार प्रश्न उठिरहेपछि अधिकारीले युरोपेली कम्पनीको जहाजमै रोक लगाउन खोजेका हुन्। हवाई उड्डयन सुरक्षामा सुधार भइरहेको दावी गर्दै उनले ईयूले उड्डयन राजनीति गरेको र युरोपेली मुलुकका विभिन्न जहाज दुर्घटनामा देखिएको कैफियतलाई आधार बनाएर एयरबस र एटीआर कम्पनीको जहाज आयातमा अधिकारीले रोक लगाउने तयारी थालेका हुन्। एउटा कम्पनीको मात्रै जहाज उडान हुँदा भएको मोनोपोली चिर्न एयरबस कम्पनीको विकल्पमा बोइङ लगायतका कम्पनीको जहाजको आयातमा प्रोत्साहन गर्न लागि प्राधिकरणको भनाइ छ। तर प्राधिकरणले नेपालमा जुन कम्पनीको जहाज सुरक्षित हुन्छ र जसको पर्फर्मेन्स राम्रो हुन्छ त्यसलाई प्राथमिकता दिने नीति बनाउन लागि जनाएको छ। यससँगै हाल जहाज ल्याउन अनुमति पाइसकेको एयरबस वा युरोपेली वायुसेवा बाहेक नयाँ वायुसेवाको आयात रोकिनेछ। वायुसेवा सञ्चालक संघका अध्यक्ष मनोज कार्की उड्डयन प्राधिकरणले लिने नीतिको विषयमा औपचारिक जानकारी नरहेको बताउँछन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले औपचारिक जानकारी गराएको अवस्थामा मात्रै यो विषयमा वायुसेवा कम्पनीले आफ्नो धारणा राख्न सक्छन्, अन्यथा अहिले नै बाहिरी हल्लाको भरमा बोल्न मिल्दैन, कार्कीले भनेका छन्।